यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ आज पनि उपस्थित भइसकेका छौँ हामी गुड मर्निङ टुडेको साथमा। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त हामी शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपालका प्रबन्धक राजेन्द्र प्रसाद पन्त। हामी रिड नेपालले गरिरहेको काम, विशेष गरेर शिक्षा क्षेत्रमा के कस्तो काम गरिरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। रिड नेपालले ग्रामीण क्षेत्रको शैक्षिक विकासमा विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग रिड नेपालका प्रबन्धक राजेन्द्र प्रसाद पन्त हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न। आराम हुनुहुन्छ सर?
धन्यवाद, आरामै छु। हजुर आराम हुनुहुन्छ?
हामी पनि आरामै छौँ। चिया पिउँदै कुरा गरौँ न त सर। चिया पिउने गर्नुभएको छ नि?
हस् हस् हस्। अब चिसोमा चिया पिउँदा राम्रै होला।
हजुर हजुर। केमा व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
अब अहिले पछिल्लो समय मेरो त यो के अरे, कुनै कुनै मान्छेले यसो सोद्धा के गर्छ भन्यो भने कसैले म फलाना ठाउँमा चाहिँ जब गर्छु भन्छ, फलाना ठाउँमा अर्कोले म फलाना कार्यालयमा जब गर्छु भन्छ।
हजुर। चिनी लिनुहुन्छ सर?
हुन्छ।
हजुर।
अनि मलाई सोध्यो भने म भन्छु म चाहिँ घुमन्ते काम गर्छु है भन्ने गर्छु कि कहिलेकाहीँ होइन। अब साथीहरूले कहिलेकाहीँ चाहिँ अचम्म मानेर सोध्नुहुन्छ के हो यो घुमन्ते भनेर चाहिँ भन्नुहुन्छ कि होइन। अनि अब घुमन्ते यो आधारमा कि अब म अहिले एक ठाउँमा छु, अब अर्को महिना अर्कै ठाउँमा पुगिसकेका हुन्छु, अर्को महिना फेरि अर्कै ठाउँमा पुगिसकेका हुन्छु।
हजुर हजुर।
अनि त्यो अर्थमा म आफूलाई चाहिँ यसो घुमन्ते चाहिँ काम गर्ने हो कि जस्तो पनि लाग्छ कि मलाई होइन। त्यो चाहिँ कामतिरै बिजी छु भनौँ न, अहिले घुमन्ते काममा बिजी छु अहिले।
हजुर। विशेष त अब रिड नेपालको काममा चाहिँ केन्द्रित रहेर विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा जानुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर, पक्कै पनि। अब अहिले त्यही शिक्षा क्षेत्रमै अब मेरो भनौँ न लाइफै अहिलेसम्मको चाहिँ अब पहिला शिक्षण पेसामा झन्डै 15 वर्ष व्यतीत भयो र अहिले त्यसपछिको चरण झन्डै मैले 15 वर्ष भयो।
हजुर। हजुर।
अब अहिले यो रिड नेपालमा म कार्यरत छु।
हजुर हजुर।
अब विभिन्न परिवेशहरूसँग, विभिन्न जिल्लाहरूमा, विभिन्न समुदायहरूसँग, विभिन्न परिवेशमा चाहिँ अब बालबालिकाहरूसँग, शिक्षकहरूसँग एकदमै नजिकको चाहिँ साइनो गाँसेको छ।
हजुर।
त्यही काममा चाहिँ व्यस्तता छौँ भनौँ न अहिले।
हजुर। सुरुमा हामी रिड नेपालकै कुराकानी गरौँ न त। रिड नेपालले चाहिँ यो पछिल्लो समयमा चाहिँ के कस्ता शैक्षिक गतिविधिहरू गरिरहेको छ
यस्तो छ, अब रिड नेपालले अब काम सुरुवातमा 2000मा स्थापना भएको चाहिँ संस्था हो नेपालमा 2000मा, अहिले झन्डै अब 24 वर्ष पुरा भइसक्यो होइन।
नेपालमा चाहिँ? हजुर हजुर हजुर।
अब यो अवधिमा हामीले सुरुमा यसको अलिकति इतिहासलाई खोतल्ने हो भने म स्मरण गर्न चाहन्छु सगरमाथा आरोही विश्वकै पहिलो व्यक्ति सर एडमन्ड हिलारी होइन, जहाँ उहाँको चाहिँ सदा सहायताले हामीले चाहिँ सोलुखुम्बुमा काम गर्ने चाहिँ अवसर पाए सुरुमा।
हजुर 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 हजुर
अनि पछि गएर कञ्चनजङ्घा, विश्वकै तेस्रो ठुलो हिमाल कञ्चनजङ्घा, जसमा पनि सर्वप्रथम पाइला राख्ने पहिलो व्यक्ति बेलायती नागरिक हुनुहुन्थ्यो जर्ज बेन।
हजुर हजुर
र जर्ज बेनले सन् 2004मा ताप्लेजुङ प्रवेश गरिसकेपछि त्यहाँको नागरिक अभिनन्दनबाट उहाँ पनि प्रभावित हुनुभयो र उहाँले मैले केही सहयोग गर्न खोजेको खण्डमा के क्षेत्र चाहिँ सहयोग गर्दा राम्रो होला भनेर जब उहाँले त्यहाँको नागरिकसँग जिज्ञासा राखिसकेपछि पक्कै पनि उहाँले चाहिँ शिक्षा नै भन्नुभयो त्यहाँको चाहिँ जनताले।
हजुर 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 हजुर
र पछि त्यसपछि चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने हिसाबले त्यतिखेर उहाँले पनि रिड नेपाललाई छान्नुभयो र सन् 2007देखि लिएर अहिलेसम्म हामी निरन्तर रूपमा ताप्लेजुङ जिल्लामा पनि कार्यरत गर्दैछौँ।
हजुर हजुर हजुर।
र यी हजुर अहिले हामीले समग्र रूपमा चाहिँ नेपाल अधिराज्यका 24वटा जिल्लाहरूमा काम गरिरहेका छौँ,
अहिले अरू जिल्लामा पनि छ सर यसका कार्यक्रमहरू? हजुर। विशेष त पूर्वतिरका?
विशेष त पूर्वतिरको छ। तर अहिले पछिल्लो चरणमा अब म आफै पनि सुदूरपश्चिम घर भएको व्यक्ति होइन, त इभन मेरो कर्मथलो चाहिँ सुदूरपूर्व पर्यो होइन।
हजुर हजुर। हजुर हजुर। अह।
र हाम्रो चाहिँ अग्रजहरूको चाहिँ एकदमै सदाशयताले गर्दाखेरि अब आग्रहले गर्दाखेरि पनि डोनरहरूले पनि अहिले पश्चिममा हामीले चाहिँ बझाङसम्म कार्यक्षेत्र विस्तार गर्न चाहिँ भ्याएका छौँ।
हजुर। हजुर।
अनि डोल्पामा पनि हामीले चाहिँ काम गरेँ र बिस्तार बिस्तारै पश्चिमतिर पनि जाने जमर्को गरिरहेका छौँ अहिले।
हजुर।
हजुर।
जस्तो अब के कस्ता कार्यक्रमहरू सञ्चालनमा छन् त?
प्रमुखता हाम्रो मूल ध्येय भनेकै सामुदायिक विद्यालयको गुणस्तरलाई बढाउने नै हो।
हजुर हजुर हजुर।
अब त्यो सामुदायिक विद्यालयको गुणस्तरलाई बढाउनको लागि हामीले जस्तै भनौँ न, पहिलो प्राथमिकता हाम्रो चाहिँ शिक्षक तालिम हो।
हजुर हजुर।
त्यसपछि हामीले शिक्षक तालिम मात्रै दिएर पनि गुणस्तरमा अलिकति त्यति सुधार आउँदैन कि भन्ने लागिसकेपछि त्योसँग सम्बन्धित रहेका अन्य पाटाहरू विद्यालय व्यवस्थापन समितिको हामीले क्षमता अभिवृद्धि काम गर्नेमा चाहिँ फोकस गर्छौँ।
हजुर। हजुर हजुर हजुर।
त्यतिले मात्रै नभएर होइन, अब अभिभावक छुट्टीको खण्डमा त त्यो पनि पाटो पुरा नहुन सक्छ भनेर अभिभावक अभिकरण पनि गर्ने कामहरू गर्छौँ। यसको साथसाथै अब हामीले भौतिक पूर्वाधार जस्तै अब खानेपानी होला, शौचालय होला, अनि भवन होला, साथसाथै अब विज्ञान प्रयोगशाला भयो, लाइब्रेरी भयो, यी यावत कुराहरूमा हामीले सम्पूर्ण कामहरू गर्ने गर्छौँ।
हजुर हजुर। हजुर हजुर।
साथसाथै हामीले पछिल्लो चरणमा जस्तै सोलुखुम्बु र ताप्लेजुङको कुरा गर्ने हो भने हामीले छात्रवृत्तिको पनि कामहरू गर्छौँ।
हजुर। हजुर
विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउने भयो, विद्यालयमा आइसकेका बालबालिकाहरूलाई टिकाउने काम गर्ने भयो।
हजुर।
साथसाथै एसई दिइसकेपछि हामीले उच्च शिक्षाको लागि पनि छात्रवृत्तिको पनि व्यवस्था गर्ने गरेका छौँ अहिले। हजुर
अब विशेष त छात्रवृत्ति, शिक्षकहरूलाई, विद्यार्थीहरूलाई सम्मान पुरस्कृत गर्ने कामहरू, विभिन्न ठाउँमा पुस्तकालय पनि स्थापना गरेको छ रिड नेपालले।
हजुर हजुर। पक्कै पनि।
यसले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ कतिको प्रभावकारी भएको छ शैक्षिक क्षेत्र चाहिँ?
अब यस्तो छ, शैक्षिक क्षेत्र सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अहिले पनि प्रश्न आउँछ। अब जहिले पनि क्वेसन आउँछ, सामुदायिक विद्यालयहरू खस्किँदै गए भन्ने प्रश्न आउँछ।
हजुर हजुर।
अब यो एक हिसाबले स्वाभाविक पनि होला होइन।
हजुर हजुर हजुर।
तर यहाँनिर मनन गर्नुपर्ने कुरा के लाग्छ भनेपछि यो गुणस्तरको पाटोलाई चाहिँ जोड्दाखेरि एउटा शिक्षकलाई हजुरहरू जसले पनि चाहिँ सोध्नुहुन्छ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर चाहिँ भन्नुभयो भने म फलानु विद्यालयमा काम गर्छु, सामुदायिक विद्यालयमा काम गर्छु भन्दाखेरि उसले गर्व महसुस गर्छ कि।
हजुर। हजुर।
अब एउटा आम अभिभावकलाई सोध्नुहोस् तपाईँको बच्चा कहाँ पढ्दैछ भन्यो भने फलानु निजी विद्यालयमा पढ्दैछ, फलानु निजी विद्यालयमा पढ्दैछ भनेर गर्व महसुस गर्छ।
हजुर।
यो यहाँनिर चाहिँ किन उत्पन्न भयो भन्ने कुरा सोच्नु चाहिँ पहिलो आवश्यकता लाग्छ मलाई सम्बन्धित निकायले चाहिँ होइन।
हजुर। हजुर हजुर।
एउटा आम अभिभावक सामुदायिक विद्यालयमा आफ्नो बालबालिकालाई पढाउँदाखेरि किन गर्व महसुस गर्दैन र त्यही शिक्षक हो जसले सामुदायिक विद्यालयमा निजीभन्दा सामुदायिक विद्यालयमा पढाउनको लागि गर्व महसुस गरेको छ।
हजुर हजुर।
र यी कुराको चाहिँ समाधान खोजेको खण्डमा पक्कै पनि सामुदायिक विद्यालयहरू उत्कृष्ट हुनेछन्। अहिले पनि केही सामुदायिक विद्यालयहरू उत्कृष्ट नभएका होइनन्, अहिले पनि निजीभन्दा सामुदायिक विद्यालय उत्कृष्ट कामहरू गर्दैछन् र यतातिर चाहिँ सबै पक्षले चाहिँ ध्यान दिएको खण्डमा यसको चाहिँ विकास हुनसक्छ।
हजुर हजुर। हजुर, अब रिड नेपाललाई चाहिँ जोड्दा चाहिँ रिड नेपालले जे जति पनि शैक्षिक गतिविधि गरेको छ यसको प्रभावकारिता चाहिँ कतिको छ, कस्तो मूल्याङ्कन यहाँले मूल्याङ्कन गर्दा चाहिँ कतिको प्रभावकारिता देख्नुहुन्छ?
हजुर। अब यसो छ, प्रभावकारिता दुई तिनवटा पक्षले चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अब यो 24 वर्षको अवधिमा त शैक्षिक क्षेत्रमा भनौँ न शैक्षिक क्षेत्रको विकासमा
हजुर हजुर,
निकै नै महत्त्वपूर्ण योगदान दिएको हुन सक्छ नि त।
पक्कै पनि। अब आजभन्दा ठिकै म 15 वर्ष अगाडि ताप्लेजुङ प्रवेश गरेको।
हजुर हजुर।
अब जबकि मेरो परिवेश, म दार्चुलाको मान्छे, त्यहाँको परिवेश र ताप्लेजुङको परिवेश फरक थियो।
हजुर। हजुर।
जब म 15 वर्ष अगाडि ताप्लेजुङ प्रवेश गरेँ, विद्यालय एउटा विद्यालयमा गएँ। विद्यालयमा जाँदाखेरि मैले एउटा मात्र होइन, 3-4वटा विद्यालयमा बालबालिकाहरूलाई केही प्रश्नहरू सोधेँ, तपाईँ अगाडि आएर चाहिँ लेखिदिनुहोस् बोर्डमा केही कुरा भनेर भन्दाखेरि एउटा पनि बालबालिका तयार भएन अगाडि आउनको लागि।
हजुर।
र अब अहिले यो गत महिना मात्रै एउटा कार्यक्रम सञ्चालन थियो, अन्तर्विद्यालय अतिरिक्त क्रियाकलाप कार्यक्रम थियो।
हजुर। हजुर हजुर हजुर।
त्यो कार्यक्रम बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म दुईटा चाहिँ बालबालिकाले मात्रै सञ्चालन गर्यो। भनेपछि त्यो कतिको परिवर्तन हो भन्ने कुरा यो एउटा चाहिँ ज्वलन्त उदाहरण हो।
हजुर।
अनि सुरु सुरुमा जब विद्यालयमा म जान्थेँ, त्यो विद्यालयको अवस्था हेऱ्यो भने जब विद्यालयमा पुग्यो शौचालय कहाँ छ भन्यो भने गेटबाटै थाहा हुन्थ्यो, किनकि त्यो दुर्गन्ध आइरहेको हुन्थ्यो।
हजुर। हजुर।
जुन दिशाबाट दुर्गन्ध आयो बुझ्नुहोस् त्यता चाहिँ शौचालय छ भनेर बुझिन्थ्यो।
हजुर।
अहिले त्यो अवस्था चाहिँ छैन। सरसफाइको हिसाबले हेर्नुहोस्, बालबालिकाले अभिव्यक्त गर्ने विचारले भन्नुहोला, बालबालिकाहरूको सरसफाइको दृष्टिकोणले भन्नुहोला, बालबालिकाहरूको प्रतिभा प्रस्फुटनको जुन प्रतिभाको विकास भएको छ त्यो विकासले गर्दाखेरि पक्कै पनि जति पनि हामीले कामहरू गरेका छौँ त्यसले चाहिँ केही न केही टेवा पुगेको महसुस चाहिँ हामीले चाहिँ गर्न सक्छौँ।
हजुर। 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 हजुर।
यी चाहिँ पाटाहरूमा चाहिँ पक्कै पनि सुधार भएको पाइन्छ।
हजुर। अर्को विशेष त अब सामुदायिक विद्यालयको अर्को समस्या छ। सामुदायिक विद्यालयसँगै ग्रामीण क्षेत्रको बालबालिकाहरू विद्यालय बाहिरै रहने, विद्यालय तहसम्म पुर्याए पनि, विद्यालयसम्म पुर्याए पनि नियमित विद्यालय नआउने, नियमित विद्यालयमा आए पनि शिक्षण विधि चाहिँ प्रभावकारी हुन नसकेको त्यस्ता किसिमका समस्याहरू छन्।
हजुर।
विद्यालय आउन भनेर मात्रै आएको त्यस्तो किसिमका समस्याहरू पनि विद्यमान छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब यस्तो छ, यसमा कस्तो देखिन्छ भनेपछि विद्यालय जुन बाहिर रहेका बालबालिकाहरू छन्, अब हाम्रो संस्थाको तर्फबाट यदि साँच्चीकै आर्थिक अभावले चाहिँ त्यो बालबालिकाहरू पछि परेका हुन् भने हामीले विद्यालय शिक्षामा आउनको लागि हामीले छात्रवृत्तिको कार्यक्रमहरू पनि लागू गरेका छौँ, त्यसले पनि सहयोग पुगेको छ।
हजुर। हजुर। हजुर।
र जहाँसम्म छ विद्यालय चाहिँ टिक्ने अवस्था छ नि, त्यहाँनिर म एउटा हजुरको समय छ भने अलिकति समय पनि लिन चाहेँ यसमा होइन।
हजुर। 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 हजुर।
हाम्रो पढाउने जुन तरिका छ त्यो पढाउने तरिकामा कहीँ न कहीँ कैफियत चाहिँ छ। म चाहिँ नराम्रो त भन्न सक्दैन, तर कहीँ कहीँ कैफियत चाहिँ कस्तो देखिन्छ भनेपछि म एउटा सानो उदाहरण दिन्छु हजुरलाई।
हजुर। हजुर।
एउटा शिक्षकले कक्षा कोठामा पढाउँदै हुनुहुन्थ्यो, अनि पढाउने क्रममा उहाँले जाँड रक्सीबाट हुने हानि चाहिँ पढाउने चाहिँ टपिक चाहिँ थियो।
हजुर। हजुर।
उहाँले प्रयोगात्मक अभ्यास गर्न चाहनुभयो। उहाँले चाहिँ दुईवटा गिलास लिएर आउनुभयो अनि बालबालिकालाई देखाउनु भयो, ल हेर यो गिलासमा पानी छ, यो गिलासमा रक्सी छ।
हजुर। हजुर।
अब म यो दुईटै गिलासमा पालो पालो यो दुईटा किरा राख्छु, त्यसपछि के हुन्छ तिमीहरू हेर्दै गर है भनेर भन्नुहुन्छ।
हजुर।
दुईटा गिलासमा एउटामा पानी राखेको छ, एउटामा रक्सी, किरा पनि राख्नुहुन्छ दुईटैमा पालो पालो। अब पक्कै पनि रक्सी भएको गिलासको किरा मरेर जान्छ, पानी भएको गिलासको चाहिँ किरा जिउँदै हुन्छ। अनि बच्चाले सोध्नुहुन्छ, देख्यौ रक्सीमा भएको किरा मर्यो कि मरेन? मर्यो सर। त्यसो भए यो प्रयोगबाट तिमीहरूले के शिक्षा लियौ त भन्दाखेरि बालबालिकाले जवाफ दिन्छन्, सर रक्सी खायो भने पेटको किरा मर्दो रहेछ भन्ने जानकारी पाएँ भन्नुहुन्छ। अब मेरो प्रश्न हो कि त्यो प्रयोग गलत थियो त? शिक्षकले पढाउने तरिका मिलेको थिएन त? पक्कै पनि प्रयोग पनि ठिक थियो, पढाउने तरिका पनि ठिक थियो, सबै मिलेको थियो, तर भइ के दियो भनेपछि सिकाउनेले भन्ने कुरा र सिक्नेले सिक्ने कुरामा फरक भइदियो।
हजुर। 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 सिकाउने तरिका पनि मिल्नु पर्दो रहेछ।
यस, अब भनेपछि सिकारुले कुन तरिकाले चाहिँ सिक्यो भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर। हजुर।
कहिलेकाहीँ शिक्षकहरू एकदमै जान्ने हुनुहुन्छ, त्यसमा विमति नै भइदिन, तर म शिक्षक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि जसलाई तपाईँ सिकाउँदै हुनुहुन्छ त्यतिखेर तपाईँ कम जान्ने भइदिनुहोस्।
हजुर। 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 हजुर।
तपाईँ कम जान्ने भयो भने विद्यार्थी बढी जान्ने हुन्छ। यस्तो किसिमको कामहरू कक्षा कोठामा चाहिँ लागू गरिदिएको खण्डमा पक्कै पनि शिक्षाको गुणस्तर सुधार गर्नेमा विमति रहँदैन, यसले चाहिँ राम्रै काम गर्छ।
बालबालिकाको मनोभावनालाई चाहिँ विशेष रूपमा बुझ्नुपर्छ शिक्षकले।
मनोभावना पनि बुझ्नुपर्ने चाहिँ पक्कै पनि भइहाल्यो, किनकि त्यहाँ त कक्षा कोठामा त विविधता छ नि।
हजुर। हजुर। हजुर।
कसैले तपाईँको देखेर सिक्ने हुन्छ, कसैले सुनेर सिकिरहेछ, कसैले गरेर सिकिरहेछ, कसैले कहीँबाट सिकिरहेछ भने त हामीले एउटै किसिमको चाहिँ शिक्षण रणनीतिहरू तरिकाहरू प्रयोग गरेको खण्डमा त्यो प्रभावकारी नहुन सक्छ।
हजुर। हजुर।
त्यो पनि ठाउँ परिवेश होला, तपाईँको भाषाले फरक पार्छ, त्यहाँको परिस्थितिले फरक पार्छ।
हजुर।
अब कुनै तपाईँको नेपाली भाषा नबुझ्दै भइदिन्छ, कुनै अर्को भाषा बुझ्दै भइदिन्छ। यी भाषागत कारणले पनि समस्या आएको हुन्छ। यी सबैलाई चाहिँ मिलाएर चाहिँ पढाउन सक्यो खण्डमा राम्रो हुन्छ।
हजुर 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 सर, अब शैक्षिक क्षेत्रमा यहाँको लामो अनुभव रहेको छ। अब विभिन्न जिल्लामा यहाँ त्यही विद्यालयमै रहेर पनि विभिन्न किसिमका शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ।
हजुर
अब जुन किसिमले शिक्षा क्षेत्रमा विकास हुनुपर्ने हो, शैक्षिक विकास हुनुपर्ने हो, त्यो अवस्थामा भइरहेको अवस्था छैन नेपालमा।
हजुर, पक्कै।
यो खास समस्या चाहिँ के देख्नुहुन्छ सर यहाँले?
अब प्रथमतः चाहिँ मलाई के लाग्छ भनेपछि हामीले यदि यसलाई कायापलट गर्ने हो भने
हजुर
सम्पूर्ण विद्यालयहरू जति पनि छ नि, अहिले अब कस्तो भइदियो भनेपछि विद्यालयको खोल्ने क्रममा यो 50 देखि 60 को दशकमा विद्यालय विकास हुने चाहिँ क्रममा नयाँ नयाँ विद्यालयहरू ठाउँ ठाउँमा विद्यालय खोल्ने परम्पराको विकास भयो र यसले गर्दाखेरि के हो भने एउटा चाहिँ शैक्षिक गुणस्तरलाई पनि यसले चाहिँ पनि हानि गरेको छ।
हजुर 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 हजुर
म के पक्षमा छु भनेपछि विद्यालयहरू आवासीय हुनुपर्छ। जहाँसम्म दुर्गमको कुरा छ सम्पूर्ण विद्यालयहरू आवासीय हुनुपर्छ। अहिले हेर्नुहुन्छ भने एउटा विद्यालयमा 2 जना 3 जना विद्यार्थी छन्, शिक्षक दरबन्दी 2-3 वटा छ, दिनै पर्यो।
हजुर
त्यसको चाहिँ भार कति होला, राज्यलाई भार कति परेको होला, त्यो मूल्याङ्कन गरिएको छैन, त्यो विश्लेषण गरिएको छैन।
हजुर
यसलाई विश्लेषण गर्नु पर्यो, त्यो विद्यालयलाई आवश्यक गर्नु पर्यो।
हजुर
दोस्रो कुरा, निजी विद्यालय र सामुदायिक विद्यालयको चाहिँ भाषा एउटै गर्नु पर्यो।
हजुर हजुर
चाहे त्यो अङ्ग्रेजी गर्नुहोस्, चाहे नेपाली गर्नुहोस्, चाहे जुनसुकै भाषा गर्नुहोस्, एउटै भाषा गर्नु पर्यो। दोस्रो अनि तेस्रो कुरा, विद्यालय शिक्षाको विकासको लागि अपरिहार्य भनेको चाहिँ शिक्षक हो। अब शिक्षकले काम गरेन, यो शिक्षक कामै नलाग्ने भयो भनेर शिक्षकलाई गाली गर्नुभयो भने शिक्षाको विकास कहिले पनि हुँदैन।
हजुर हजुर
शिक्षकलाई गाली गर्ने चाहिँ ठाउँमा शिक्षकलाई प्रोत्साहन गर्नु पर्यो, उसैलाई जिम्मेवारी दिनु पर्यो।
हजुर
बिना शिक्षक हामी गुणस्तरको कुरा गर्छौँ, शिक्षकलाई गाली गरेर गुणस्तर चाहिँ सुधार गर्ने कुरा गर्छौँ भने यो कहीँ नहुने कुरा हो,
हजुर। त्यसमा त अब विशेष किसिमले सरकारले नै विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ।
पक्कै पनि गर्नु पर्यो।
अहिले त अब पछिल्लो समय स्थानीय तहले पनि शैक्षिक गतिविधि हेर्ने गरेको छ, यसले चाहिँ कतिको सुधार भएको यहाँले महसुस गर्नुभएको छ?
अब यो विषय र सन्दर्भ र ठाउँ अनुसार फरक होला जस्तो मलाई लाग्छ।
हजुर
यदि त्यहाँको स्थानीय सरकार, त्यहाँको चाहिँ स्थानीय जुन शिक्षा हेर्ने व्यक्तिहरू हुनुहुन्छ, निर्वाचित होला अथवा त्यहाँको अर्को चाहिँ कर्मचारी होला भनौँ न, उहाँहरूको चाहिँ सोचमा निर्भर गर्ने कुरा हो।
हजुर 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 हजुर
धेरै ठाउँमा राम्रै भएको पाएको छ, कुनै ठाउँमा पहिलेको भन्दा खस्केको अवस्था पनि पाइएको छ है।
हजुर हजुर हजुर
किन भयो भनेपछि त्यसले चाहिँ शिक्षा बुझेको छ कि छैन, त्यहाँको वस्तुस्थिति बुझेको छ कि छैन।
हजुर
एउटा वस्तुस्थिति बुझ्ने महत्त्वपूर्ण कुरा भयो, त्योभन्दा महत्त्वपूर्ण कुरा त्यो अनुसार काम गर्ने महत्त्वपूर्ण पाटो अर्को रहन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो परिस्थिति अनुसार फरक फरक हुनसक्छ। कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा नराम्रो पनि भएको होला।
अब सामुदायिक विद्यालयकै कुरा गर्ने हो भने चाहिँ कस्तो देख्नुहुन्छ त अवस्था यहाँले?
अब सामुदायिक विद्यालयहरू अब भन्ने गरिन्छ, कुनै चाहिँ ठाउँमा त भन्ने गरिन्छ। मैले अघि पनि सन्दर्भ जोडेको थिएँ, सामुदायिक विद्यालयमा किन बालबालिका पठाउने, अनि त्यो चाहिँ भनेको अलिकति हीनताबोध हो कि भन्ने किसिमको पनि आमा विभागले लागेको हुनसक्छ।
हजुर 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 हजुर
म त्यो पक्षमा छैन।
हजुर हजुर
सामुदायिक विद्यालय गई गुज्रेको हो भन्ने पक्षमा म कदापि छैन। सामुदायिक विद्यालयहरू उत्कृष्टको एउटा चाहिँ नमुना बन्दैछन्, त्यो अझै बन्दै जानेछ।
हजुर
तर त्यहाँनिर केही चाहिँ सुधार गर्नु आवश्यक छ। पहिलो नम्बरमा सुधार भनेको प्रबाट गर्नुपर्छ।
हजुर हजुर
यदि एउटा प्रले मात्रै चाहने हो भने विद्यालयको 60 देखि 70% विकास हुन सक्छ। त्यहाँ कुनै सरकार चाहिँदैन, कुनै पालिका चाहिँदैन, कुनै सङ्घ संस्था चाहिँदैन।
हजुर हजुर
मात्रै प्रले के सोच्नु पर्यो भने यो मेरो विद्यालय हो।
हजुर
प्रले सोचिदिनु पर्यो 10 बजे मेरो 10 बज्यो, 4 बज्यो म घर जान्छु भनेर सोचिदिनु भएन।
हजुर
प्रले के सोच्नु पर्यो भने मेरो सम्पूर्ण जीवन यो विद्यालयको लागि हो भनेर चाहिँ सोचिदिएको खण्डमा विद्यालयको चाहिँ कायापलट त्यहीँबाट चाहिँ सुरु हुन्छ।
हजुर
यसले गर्दाखेरि त्यहाँको चाहिँ सबैभन्दा जिम्मेवार व्यक्ति प्रलाई बनाउनु पर्यो, त्यसपछि शिक्षकलाई बनाउनु पर्यो।
हजुर
अनि हजुर
हजुर। अब त्यसै किसिमको छनौट गर्नुपर्ने या त्यसै क्षमतावान पनि हुनु पर्यो नि, के हाम्रो शैक्षिक जनशक्ति भनौँ न शिक्षा क्षेत्रमा कायापलट गर्न नसक्ने हो त?
त्यो पनि होइन, तर समस्या के भइदियो भनेपछि अब प्रछनौट गर्ने कुरामा अहिले नेपालले चाहिँ अब यो शिक्षा विधेयक पनि ल्याएको चाहिँ छ, प्रछनौट कसरी गर्ने त भन्ने पनि ल्याएको छ होइन।
हजुर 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 हजुर
अब पहिला पहिला चाहिँ अब सिनियर व्यक्ति नै प्र हुनुपर्ने, जुनियरले चाहिँ चान्सै नपाउने, शिक्षा पढेकोले मात्रै शिक्षा क्षेत्रमा प्रवेश पाउने, अरू पढ्ने नपाउने।
हजुर हजुर। हजुर। हजुर।
प्र भनेको व्यवस्थापकीय भूमिका हो।
हजुर हजुर हजुर।
अब त्यो व्यवस्थापकीय भूमिकामा शिक्षा नै पढेको व्यक्तिभन्दा पनि व्यवस्थापन पढेको व्यक्ति, विज्ञान पढेको व्यक्ति, क्षमता हुनु पर्यो।
हजुर हजुर। क्षमतावान हुनु पर्यो। हजुर हजुर।
त्यो विज्ञता भएको व्यक्ति, व्यवस्थापकीय विज्ञता भएको व्यक्ति त्यो पदमा आउने बित्तिकै स्वतः विकास हुने थियो र अब पछिल्ला चरणहरूमा त्यो तरिकाले पनि काम गर्दै गइरहेको पाएको छ र भोलिका दिनमा त्यतातिर चाहिँ सोच्यो भने पक्कै पनि व्यवस्थापकीय क्षमता वृद्धि हुन्छ।
हजुर। हजुर हजुर।
हजुर
अब अलिकति यहाँको पनि कुराकानी जोडौँ सर। यहाँ त अब शैक्षिक क्षेत्रको धरोहर नै मानिनुहुन्छ, शैक्षिक क्षेत्रको विकासमा यहाँको ठुलो योगदान छ।
हजुर
अब रिड नेपालसँग चाहिँ कसरी जोडिनु भयो? सुरुवातमा यहाँ शिक्षण गर्नुहुन्थ्यो, शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, शिक्षण पेसामा चाहिँ कसरी लाग्नुभयो, रिड नेपालसँग चाहिँ कसरी जोडिनु भयो सर?
हजुर हो। एउटा इन्ट्रेस्टिङ चाहिँ पाटो नै सोधिदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु म।
हजुर हजुर
म काठमाडौँमै पढाइरहेको थिएँ, सुविधा सम्पन्न ठाउँमै पढाइरहेको थिएँ, तर मेरो दिमागमा के आउँथ्यो भनेपछि मैले जानेका कुराहरू, मैले देखेका कुराहरू, भोगेका कुराहरू कुनै एउटा चाहिँ ठुलो चाहिँ ठाउँमा त्यसलाई चाहिँ एक्सपोज गराउन पाएको खण्डमा खुसी महसुस गर्थेँ।
हजुर। हजुर।
म आर्थिक हिसाबले ठिकै थिएँ त्यतिखेर, आभास हो, आभास पनि होस् भन्ने चाहन्थेँ।
केही परिवर्तनको आभास पनि होस् त्यो ठाउँमा। हजुर।
म सङ्कुचित भएको आफैले आभास गर्थेँ जतिखेर म शिक्षण गर्थेँ।
हजुर हजुर।
हुन त म शिक्षण पेसामै रमाउन चाहन्थेँ, त्यही शिक्षा क्षेत्रमै काम गर्न चाहन्थेँ, तर मैले जानेको कुरा अलिकति ब्रडर एरियामा, अलिक वाइडर एरियामा विस्तार होस् भन्ने म चाहन्थेँ।
हजुर हजुर। हजुर।
त्यो मेरो मनभित्र चाहिँ लुकेको चाहिँ थियो।
हजुर
यही क्रममा एकचोटि रिड नेपालको विज्ञापन आयो, अनि ट्रेनर भनेर चाहिँ विज्ञापन आयो होइन, प्रशिक्षक भनेर आइसकेपछि मलाई कता कता त्योप्रति चाहिँ अलिकति उत्सुकता जाग्यो र मैले त्यसपछि त्यसमा निवेदन दिएँ।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
अनि निवेदन दिइसकेपछि अब संयोगले सायद रिड नेपालले सोच्यो होला यो व्यक्ति ठिकै छ भनेर सोच्यो होला के अरे होइन, अनि म सेलेक्सन भएँ र छानिएपछि पनि मेरो कार्यक्षेत्र चाहिँ तोकियो सुदूरपूर्वको ताप्लेजुङ जिल्ला।
हजुर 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 हजुर। हजुर। हजुर हजुर। यहाँ सुदूरपश्चिममा जन्मिनु भएको थियो। अब हजुर, अब त्यहाँको शैक्षिक विकास गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त?
हजुर, अब यस्तो भयो, अब हामी जब अब हामीलाई चाहिँ तपाईँको चाहिँ संस्थाले चाहिँ छानिसकेपछि, कार्यालयले छानिसकेपछि अब जहाँ पठाए पनि चाहिँ जानै पर्ने भयो र अब मेरो कार्यक्षेत्र चाहिँ ताप्लेजुङ भयो।
हजुर हजुर। हजुर।
र ताप्लेजुङ मेरो एउटा इन्ट्रेस्टेडको कुरा पनि के पनि रह्यो भनेपछि म जान इच्छुक के को लागि पनि भएँ भनेपछि एउटा त मैले अघि नै भने म एउटा वाइडर क्षेत्रमा जान चाहन्थेँ, एउटा त्यसले चाहिँ मलाई चाहिँ भित्रबाट चाहिँ तानेको थियो होइन।
हजुर। हजुर हजुर। हजुर
अनि अर्को कुरा मैले पहिले किताबहरूमा स्कुलमा पढ्दाखेरि अनि नेपालको चाहिँ दुईवटा कुन जिल्ला हुन् जसले चाहिँ भारत र चिनसँग चाहिँ छुने गर्छ, क्षेत्रलाई छुने गर्छ भनेर पढ्ने गर्थ्यो।
हजुर। हजुर हजुर हजुर।
त्यसमा एउटा दार्चुलाको नाम आउँथ्यो, एउटा ताप्लेजुङको नाम आउँथ्यो।
हजुर हजुर हजुर।
दार्चुला त मेरो अब जन्मथलै भयो।
जन्मथलो। हजुर।
अब मलाई चाहिँ कहाँ थियो भने चाहिँ त्यो ताप्लेजुङ कस्तो रहेछ भन्ने हेर्ने चाहना पनि थियो।
हजुर हजुर।
त्यसो भए ठिक छ त, अहिले चाहिँ राम्रै अवसर भएछ, यो दुईवटा जिल्लामध्ये एउटा त म आफै छँदैछु, अर्को जिल्ला म चाहिँ जाउँ त भनेर चाहिँ गएँ।
हजुर।
तर जानुभन्दा अगाडि पनि एउटा इन्ट्रेस्टिङ कुरा के म सेयर गर्न चाहन्छु भने चाहिँ अब मैले चाहिँ यसो साथीहरूबाट सोधेँ सुने त्यहाँको परिवेश कस्तो छ भनेर चाहिँ सुन्दाखेरि सुनिरहेको थिएँ।
हजुर। हजुर हजुर हजुर।
अलिकति त्यहाँको मान्छे उग्र हुन्छन्, अलिकति धेरै चाहिँ लिम्बूको बसोबास भएको क्षेत्र चाहिँ हो, अनि उग्र हुन्छन्, त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ भन्ने किसिमको कोही कोही मान्छेले चाहिँ सुनाएको थियो।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
ठिकै होला त, कस्तो होला, हेरी त हालौँ भनेर चाहिँ म गएँ। तर म आज एकदम गर्वका साथ भन्न सक्छु, ताप्लेजुङको जुन व्यक्तिले मलाई चाहिँ माया दिनुभयो, जुन सम्मान दिनुभयो होइन, त्योप्रति म ताप्लेजुङवासीप्रति आभार प्रकट गर्न चाहन्छु।
हजुर। अब सुदूरपश्चिमको दार्चुला र ताप्लेजुङको रीतिरिवाज, रहनसहन, वेशभूषा, भाषा सबै किसिम फरक छ।
हजुर,
अब सुरुवातीमा चाहिँ कस्तो कठिनाइ भयो सर? सहज असहज?
अब फेरि म अलिकति असहज त अलिअलि चाहिँ हुन्छ, नहुने भन्ने कुरा हुँदैन, किनकि अब हामीले सामान्यतया हाम्रो चाहिँ खाने तरिका, बस्ने तरिका, कुरा गर्ने तरिका होइन, अब तैपनि हामी चाहिँ सुदूरपश्चिमको चाहिँ मान्छेको चाहिँ नेपालीभन्दा पनि अलिक डोटेली भाषा बोल्ने होइन।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
अब त्यहाँ गइसकेपछि उहाँहरूको लवजै फरक छ, अनि खाने कुराहरू पनि फरक फरक छन् होइन।
अनि तर पछि गएर चाहिँ सहज महसुस हुँदै गयो। अब मैले चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा कस्तो छ भनेपछि अब सुरुमा अब हामीले चाहिँ खाजासाजा खाने क्रममा त अब हामीले चाहिँ खाजा भनेको त्यो चामलको खाजा पनि खान्थ्यो सुदूरपश्चिमतिर त, त्यसैलाई खाजा मान्थे भनौँ।
हजुर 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 अह हजुर हजुर अह
अनि त्यहाँ त अब खाजा खाने हो भन्यो, खाजा खाने भनेर चाहिँ भनिसकेपछि एउटा चाहिँ घरमा अनि आलु उसिनेर चाहिँ ल्याउनु भयो, त्यसमा चाहिँ अल्चार पनि लिएर आउनुभयो।
उहुँ, हजुर उहुँ,
अनि ल खाजा खानुहोस् भन्यो, मैले चाहिँ त्यो खाजा पहिलोचोटि खाएको, अनि आलु उसिनेको चाहिँ खाजा होइन।
हजुर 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 अह
त्यतिखेर अलिकति अड अड फिल पनि भयो, तर पछि मैले त्यसलाई चाहिँ सहज रूपमा चाहिँ लिएँ र अहिले मलाई त्यो बानी परिसक्यो है।
हजुर उहुँ, हजुर हजुर। अब शिक्षण पेसामा चाहिँ कसरी लाग्नुभयो सर? सानैदेखि म शिक्षण पेसामा लाग्छु भन्ने सोच थियो या के हो सर? यो बारेमा पनि जानकारी गराइदिनुहोस् न त।
सुरुमा म शिक्षण पेसामै लाग्छु भन्ने त चाहिँ थिएन होइन, तैपनि मेरो बुवा शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो।
हजुर उहुँ, हजुर
अनि बुवाको एउटा कार्यबाट म बुवालाई एउटा अर्थमा म गुरु पनि मान्छु, अनि आमा बुवा त गुरु नै हुन्छन्।
हजुर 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 उहुँ,
मेरो बुवा चाहिँ गुरु कुन अर्थमा भनेपछि मेरो बुवा जतिसुकै घरमा काम गरे पनि 10 बजे उहाँले स्कुल नपुगी हुँदैन थियो।
उहुँ, हजुर हजुर उहुँ,
10 बजेर 10 बज्नुभन्दा अगावै स्कुल पुग्नुहुन्थ्यो सबै काम छोडेर।
उहुँ, हजुर
त्यो अर्थमा मेरो बुवालाई चाहिँ म आदर्श मान्छु।
उहुँ,
र पछि मलाई माफ गर्नुहोला, पछि मलाई अब त्यही हाम्रै विद्यालयमा रिठा चौपता भन्ने चाहिँ ठाउँमा दार्चुलामै मावि खोल्ने कुरा भएको थियो।
हजुर अहँ, उहुँ, दार्चुलामा हजुर हजुर
मावि खोली पनि सकेको थियो, मैले बिएससी गरेर आएको थिएँ।
उहुँ, उहुँ, हजुर हजुर
अनि पछि त्यहाँको चाहिँ अभिभावकहरूले, त्यहाँको विद्यालय व्यवस्थापन समितिले आग्रह पनि गर्नुभयो, शिक्षक पनि त्यतिखेर अलिक कमै पाउनु थिएँ होइन, त्यो पनि विज्ञान शिक्षक कम पाउँथे, तपाईँ पढाइदिनुहोस् न भन्ने आग्रह गरिसकेपछि हुन्छ नि त भनेर म त्यतातिर लागेँ।
उहुँ, हजुर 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 उहुँ, हजुर हजुर
त्यसपछि लागिसकेपछि एक किसिमले चाहिँ रमाइलो नै लाग्यो।
हजुर हजुर
अनि विद्यार्थीहरूसँग कुरा गर्दाखेरि शिक्षकहरू, म त्यहाँ झन्डै 1.5 वर्ष जति काम गरेँ।
उहुँ, कति वर्ष काम गर्नुभयो सर त्यता? हजुर हजुर हजुर
त्यसपछि मलाई मास्टर डिग्री गर्ने मन लाग्यो।
उहुँ, उहुँ।
त्यसपछि म काठमाडौँ हानिएँ अनि यहाँ आएर मास्टर डिग्री गरेँ।
पढाइ चाहिँ दार्चुला र काठमाडौँ।
पढाइ मेरो 10 कक्षासम्म मैले मामा घरमा, मैले बैतडी, उहाँलाई सम्झिन चाहन्छु, मेरो हजुर आमा मामाहरूलाई, अनि उहाँको साथ सहयोगले मैले मामा घरमा पढ्न पाएँ।
हजुर उहुँ, हजुर हजुर उहुँ, उहुँ,
त्यसपछि म 10 कक्षा पास गरिसकेपछि म इन्डिया गएँ।
हजुर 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 उहुँ, उहुँ,
आइएससी बिएससी मैले इन्डियाबाट गरेँ। त्यसपछि मैले टिचिङ गरेँ रेखा चौपतामा। अनि त्यो टिचिङलाई पनि फेरि मैले चाहिँ छोडेर म काठमाडौँ हानिएँ।
हजुर हजुर हजुर
काठमाडौँ त्रिभुवन युनिभर्सिटीबाट मास्टर डिग्री गरेँ।
हजुर हजुर
त्यसपछि फेरि म यहीँ काठमाडौँमा विभिन्न स्कुल अनि कलेजहरूमा अध्यापनतिर नै चाहिँ संलग्न भएँ।
हजुर हजुर उहुँ, उहुँ। अब यहाँको यो लामो शैक्षिक अनुभवलाई फेरि आफ्नो जन्मथलोमा चाहिँ अझ जन्मथलोको शैक्षिक सुधार गर्नुपर्छ भन्ने सोच छ कि छैन सर यहाँको?
यसरी मेरो सुरु भयो। पक्कै पनि त्यो मेरो अन्तरात्मादेखि नै आइरहेको छ।
हजुर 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 हजुर
हजुरले ठ्याक्कै भनी पनि हाल्नुभयो होइन। सुदूर पूर्वमा मैले थुप्रै सेवा गरिसकेका छु, 15 वर्ष सेवा गरिसकेँ होइन।
हजुर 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 उहुँ,
अब मैले सुदूरपश्चिमतिर चाहिँ केही न केही चाहिँ सेवा गर्नुपर्छ कि भन्ने पनि लागेको छ मलाई, र यसको लागि म दाताहरूलाई पनि अनुरोध गरी पनि रहेको छु र मेरो अग्रज, हाम्रो अफिसकै अग्रज, हाम्रो चाहिँ स्टाफहरूलाई पनि अनुरोध गरेका छौँ, हामीले केही चाहिँ सुदूरपश्चिमतिर पनि काम गर्नुपर्छ भनेर।
हजुर उहुँ, हजुर हजुर उहुँ, हजुर हजुर उहुँ,
त्यही सिलसिलामा अहिले चाहिँ बझाङसम्म हामी पुगेका छौँ र आशा गरौँ दार्चुलामा पनि हामी पुग्न सक्छौँ भनेर।
उहुँ, अहँ, हजुर हजुर हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ जस्तो शैक्षिक क्षेत्रमा काम गरिरहँदा, शिक्षाको विकासमा चाहिँ लागिरहँदा चाहिँ सन्तुष्टि मिल्ने आधार चाहिँ के रहेछ? केले चाहिँ सन्तुष्टि मिल्दो रहेछ?
सबैभन्दा ठुलो सन्तुष्टि त मलाई कहाँनिर चाहिँ लाग्छ भनेपछि जब आफूले चाहिँ जुन बालबालिकाहरूसँग काम गरेको छ नि, त्यो बालबालिकाहरू एउटा आदर्शवान व्यक्ति भएर जब निस्कन्छ नि, अनि त्यतिखेर मलाई चाहिँ एकदमै गर्व महसुस हुन्छ।
हजुर हजुर उहुँ, हजुर उहुँ, उहुँ,
र त्यही गर्वका साथ अहिले धेरै विद्यार्थीहरू विभिन्न ठाउँहरूमा पुगेका छन्, जुन उनले चाहिँ आचरणको विकास गरेको छ, बानीको विकास गरेको छ।
हजुर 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 उहुँ, हजुर उहुँ।
त्यो एउटा चाहिँ सबैभन्दा गर्व गर्ने लायकको विषय हुँदो रहेछ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिभी टुडेको सम्पूर्ण परिवारलाई धन्यवाद। नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट सम्पर्क 9865554636 011 490 102।